ल आज जनैपूर्णिमाको विशेष दिनमा हामी पाल्पाको रानीमहल हुँदै अब विभिन्न ठाउँ चाहिँ जाँदैछौँ। र यो पहिलो भ्लगमा यहाँहरूलाई स्वागत छ। र विनयजी कता जानुभयो हाम्रो लेखापालजी, ल आउनुहोस्। ल है, बिहान चाहिँ खाजा जेडी र चिया हुँदैछ है यहाँ हाम्रो, हेर्नुहोस्। हामी तिनवटा जिल्ला जोड्ने पुलमा आइसकेका छौँ। यता पाल्पा, यता स्याङ्जा र यता गुल्मी जोड्ने चाहिँ ठाउँमा आइसकेका छौँ।
त्रिवेणी धाम।
र यो त्रिवेणी धाम सधैँ चाहिँ पवित्र ठाउँ हो यो चाहिँ। केही छ लेखा सर तपाईँको?
होइन, एकदमै चानपर यो तपोभूमि, यो पुण्यभूमिमा हामी आएका छौँ। एकदम आनन्द भइरहेको छ। यहाँ त्रिमुखी पुल यहाँ देखिरहेका छौँ। सलल्ल कालीगण्डकी बगेको छ। यो हाम्रो पौराणिक कथा अनुसार पनि कालीगण्डकी भनेको भगवान् विष्णुको चानपर रूपमा हामीले शालिग्रामलाई हेर्छौँ। शालिग्राम पाइने एकदम दिव्य अलौकिक चानपर यो भूमि हो। यो भूमि आउँदै गर्दा अहिले हामीलाई आनन्दको महसुस भइरहेको छ।
ल, अनि यताबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ कालीगण्डकीको आइसकेको छ र यता चाहिँ रुद्रवेणी मिसिएको ठाउँ छ। अत्यन्तै सुन्दर छ। आज जनैपूर्णिमाको विशेष दिनमा हामी यता छौँ।
यो तिनमुखे पहिलो चाहिँ मेन यो टावर भएको ठाउँबाट हामीले दृश्यावलोकन गरिरहेका छौँ। यति बेला हामी कालीगण्डकी नदीको छेउछाउमा पनि छौँ। अत्यन्तै सुन्दर छ, प्रकृतिले सुन्दर दिएको ठाउँ भनौँ न एउटा। मुक्तिनाथबाट अथवा त्यो पवित्र ठाउँबाट बगेको खोला यहाँ चाहिँ मिसिएको छ। निकै राम्रो छ यो चाहिँ, एकचोटि घुम्नै पर्ने ठाउँ छ।
ऋषिकेश मन्दिर पनि छ यहाँनिर। फाइनली हामी चाहिँ रानीमहलको गेटैमा छौँ र हामी रानीमहलमा आइसकेका छौँ। अब हामी यहाँ चाहिँ उभ्याउँदैछौँ। आज जनैपूर्णिमाको विशेष दिनमा आज हामी चाहिँ पाल्पाको चाहिँ यो रानीमहल ऐतिहासिक रानीघाट दरबार, जो धीर शमशेरले 17 भाइ छोरा मध्येका एक अर्को भाइ वीर शमशेरका प्रधान मन्त्रित्व कालमा उनका भाइ खड्ग शमशेर कमान्डर सिंह चिफ भएको रानीमहल आइसकेको छ हामी। हेर्न सक्नुहुन्छ निकै सुन्दर ढङ्गले चाहिँ बनाइएको छ, कलात्मक ढङ्गले। हेर्न सक्नुहुन्छ जो रानीमहलको जो दोस्रो तलामा परिपूर्ण यहाँ रानी यो कालीगण्डकी अत्यन्तै सरल ढङ्गले शान्त स्वभावमा बगिरहेको छ। यसरी बगिरहेको छ। तत्कालीन रूपमा राजाले आफ्नी रानीलाई यहाँबाट चाहिँ दृश्य अवलोकन गराउने र यसरी नै दिन काटेको जस्तो हामी देखिन्छ। अत्यन्तै सुन्दर छ यो ठाउँ देख्न सक्नुहुन्छ। रानी महलमा छौँ अहिले हामी चाहिँ। निकै रमाइलो छ यहाँनिर। यो राजाले चाहिँ आफ्नी रानीलाई यसरी उनको इच्छा अनुसार बनाएको महल अत्यन्तै राम्रो छ। ल आउनुहोस्। यो भवन चाहिँ अति सुन्दर स्ट्रक्चरमा डिजाइनमा बनाइएको छ र ठिक छ, अत्यन्तै राम्रो पनि। धन्यवाद। अहिले हामी चाहिँ पाल्पाको दरबारमा आएका छौँ, दरबार सङ्ग्रहालयमा। लुम्बिनी प्रदेश सरकारले आफ्नो स्वामित्वमा लिएर यहाँ चाहिँ सङ्ग्रहालय व्यवस्थापन गरेको देखियो। अत्यन्तै राम्रो छ यहाँनिर र यहाँ देख्न सक्नुहुन्छ। यति बेला हामी तानसेनमा छौँ र तानसेनको यो दरबारमा हेर्न सक्नुहुन्छ शाहकालीन कागजी नोटहरू यहाँबाट सिर्जना। यो चाहिँ
मरु एक अरे।
10को नोट पनि अचम्मको रहेछ है, 5को।
हामी पाल्पाको भैरव मन्दिरमा प्रवेश गर्दैछौँ र रमाइलो भइरहेछ है।
भैरव एकदम रमणीय वातावरण छ। हामी अहिले उकालो हिँड्दैछौँ। हामी आध्यात्मिक आस्था, आध्यात्मिक भावना सिर्जित गरेर भैरवनाथ मन्दिरको दर्शनको लागि अहिले हामी हिँडिरहेका छौँ।
हो, एकदमै।
एकदम रमणीय वातावरण छ। भैरवनाथ हाम्रो ऐतिहासिक पृष्ठभूमिबाट नितान्तै शक्ति प्राप्त मन्दिर हो भन्ने हामीले बुझेका छौँ। यहाँ विभिन्न भक्तजनहरूको मनोकामना पुरा हुने जनविश्वास छ, आस्था छ।
घुइँचो छ,
त्यही हिसाबले हामीलाई पनि अहिले भैरवनाथले तानिरहेको अवस्था छ। हिँड्दैछौँ। हजुर,
पाल्पा रिब्दीकोटमा रहेको यो भैरव स्थानको हामीले चाहिँ दर्शन गरिसकेका छौँ। अत्यन्तै राम्रो छ यो ठाउँ चाहिँ। ल यहाँबाट भ्यू हेर्दा पनि अत्यन्तै सुन्दर देखिएको छ। अनि यो त्रिशूल तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँको सबभन्दा फेमस रोट रहेछ, रोट, चामलको चाहिँ रोट हामीले खायौँ, अत्यन्तै मिठो पनि लाग्यो। यहाँ देख्न सक्नुहुन्छ।